माइती प्युठान।
माइतीहरू आउनुहुन्छ कहिलेकाहीँ?
कहिले आउनुहुन्न, एकै फेर कान्छ, यसको कान्छ।
माइतीहरू पनि आउनु
बेला बिरामी हुन्छ भने यसको थाहा हुन्न।
हुन्न।
त्यो चुलोमा परेर म आउने बेला खुट्टाभरि सबै चुलाउनु गएको, म आइकन तानिकन बाहिर निकालेँ।
सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई भरिपूर्ण बनाउनको लागि, यो देशका सामन्त शोषकहरूलाई अन्त्य गरेर यो देशलाई उजागर गर्ने मान्छे जो साहस गरेर बन्दुक बोकेको एउटा महिला पनि अहिले यो बेलामा हुँदा कम्तीमा राष्ट्र अन्तर्राष्ट्रमा बस्ने मान्छेहरूले।
हो बाबु, बलात्कार गरे।
हजुर।
म उफ्रो सुतेको थिएँ आफ्नो, अब यो चिच्याइ चिच्याइ अब बिरामीले चाप्यो कि के भयो भने हेर्न आउने बेला अब त्यही अर्कै मान्छे रहेछ योसँग।
हजुर। अर्को मान्छे।
त्यहाँबाट अब रातिको बेलामा अब सबैलाई सोद्धा खोद्दा अब यसलाई पक्राउै गर्ने हो।
नमस्कार, समता टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष शर्मा। समाजमा घटेका विभिन्न खाले घटना पस्कँदै विभिन्न ठाउँको यात्रामा रहेको हाम्रो समता टिम यति बेला रोल्पाको त्रिवेणी गाउँपालिका 5 जगरकोटमा आइपुगेको छ। आदरणीय दर्शकवृन्द, प्राय समाजका सुख अनि खुसीका कुरा पस्किरहेका हामी नचाहँदा नचाहँदै पनि आज एउटा यस्तो दर्दनाक पीडा जो सुन्दै गर्दा पनि मन भावुक र दुखी बनाउँछ। दृश्यमा देख्दा त जो कोहीको मन पनि भक्कानिने यस्तो पीडाबोध भिडियो तपाईमाझ प्रस्तुत गर्दैछौँ। सुन्दा हेर्दा काल्पनिक लाग्ने तर पीडादायी सबैलाई रुवाउने एउटा देशभक्ति चेलीको कथा हो यो। तस्बिरमा देखिएकी बुढी आमा हुनुहुन्छ कंवारी विक, जसको छोराछोरी सानै छँदा श्रीमानले अर्कै लिएर प्रदेशतिर लागे। छोरा जनयुद्धमा होमिए। सधैँ दुःखै दुःख काटेकी कंवारीलाई यो बेला पनि बुढेसकालमा सुख छैन।
पीडा त धेरै झेल्नु पर्यो, धेरै भोग्नु पर्यो, धेरै गरेँ मैले।
हजुर।
अनि सब श्रीमानको पीडा अनि बुहारी छोरा बुहारीको पीडा, सबको पीडा सब सहियो, झेल्यो, बस्यो।
हजुर।
उस्तै डौलोको मान्छे यो ठाउँ बस्ने पनि थिएन, यो पीडा झेल्ने पनि थिएन।
हो हो।
अब म कोही बौलेर हिँड्ने थियो, कोही टनिएर मर्ने थियो। मैले पीडा धेरै सहेँ, धेरै झेलेँ, धेरै भोगेँ। अब
खाना आफूले उहाँले नसक्ने होइन, टोयलेट जानसम्म सक्नुहुन्न।
टोइलेट जानु छैन, सबै मैले हो गर्नु त।
टोयलेट पनि उहाँलाई छिटो छिटो हुन्छ अरे भन्ने सुनेको मैले।
हुन्छ, अब खाना नदिए पाप भयो, खाना दिनै पर्यो, 3 टाइम खाना खानु खुवाउनु पर्यो।
हजुर। हजुर।
अब खाना खाएपछि अब पिसाबै पनि बिस्तारैमा हो, दिसा पनि बिस्तारैमा हो, सबै मैले झेलेँ।
बुढेसकाल जो कोहीले पनि सुखैसँग काट्न पाउनुपर्ने हो, तर विडम्बना कंवारी विकको छोरा बुहारीको स्याहार पाउनुको साटो यति बेला मृत्युसँग लड्दै गरेकी आफ्नी बुहारीको स्याहार सम्भारमा दिन बितिरहेको छ। यो दृश्यमा देखिरहनु भएको यो दर्दनाक दृश्य हो उनै कंवारी विककी बुहारी जो मृत्युसँग लडिरहेकी तुलसी विकको। देश र जनताका लागि लडेकी तुलसी आज मृत्युसँग लडिरहेकी छिन्। मान्छे हुन् तर गाई भैँसीसँगै रातमा सँगसँगै सुत्छिन् अनि गाई भैँसीसँगै बिहान गोठ बाहिरबाट उनलाई निकालिन्छ। अचम्म त यो छ कि उनी यस्तो हालतमा हुँदासम्म हिजो सँगै लडेका न भेट्न आए न देशका लागि लडौँ भन्नेहरू नै भेट्न आए।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
अनि तपाईँहरूको घरको परिवारको बारेमा हामीले केही सुन्न पायौँ। खास के भयो आमा, यो कहिलेदेखि भयो, यसको बारेमा थोरै बताइदिनुहोस् न हामीलाई।
अहिले 8 वर्ष भइसक्यो बाबु।
हजुर, हामीले त 4 वर्ष भन्ने सुनेका थियौँ।
न अहिले 8 वर्ष भयो, दबाई गर्न लागेको धेरै वर्ष भयो।
हजुर।
होला भन्यौँ होला भन्यौँ, हुनै बाइलो बारिदिउँ, त्यो पनि यसले बाइलो बार्न सकेन। हामीले धेरै बाइलो बारिदियौँ, बाइलो बार्न सकेन। अब होला भन्दा दबाई गर्दा गर्दा गऱ्यौँ, मात्रै लास्टै भयो। त्यहाँदेखि मैले दबाई गरेर पनि छोडेँ।
के रोग भन्यो डाक्टरले?
मिर्गी रोग।
मिर्गी रोग लाग्यो भन्नुभयो डाक्टरले।
हजुर, चण्डीगढ गराएँ, त्यहाँबाट उहाँ भएन।
कहाँ कहाँ उपचार गराउनु भयो? हजुर
यहाँ फेरि जडीबुटीमा धेरैलाई वैद्यलाई समाएर धेरै वैद्य सतको दबाई खुवाइकन त्यही पनि लास्टै बिरामी सन्चो भएन। त्यहाँदेखि मैले दबाई गरेर पनि छोडेँ। दुःख पीडा भन्ने भने मलाई धेरै छ हेर्नु।
हजुर हजुर। जस्तै 8 वर्ष भयो।
अहिले 8 वर्षसम्म बच्चा, यो बाबु सानो भर्खर जन्मेको बच्चालाई मैले सम्हालेर मैले पालेर ठुलो हुर्काइकन पालिकन आज यत्रो भइसक्यो।
हजुर।
अझै पनि मलाई दुःख पीडा धेरै छ। दिसा जङ्गल मैले सब कपडा धोइदिने अनि दिसा पोत्ने अनि सब मैले गर्छु। त्यही पनि अझै मैले गर्दैछु। अझै दबाई पानी
यसरी थला परेको उहाँ अचेत जस्तो भएको कति भयो आमा?
यो यिनी खुट्टा जलेन, यो खुट्टा जलेपछि यो सब थला पर्यो। न त
खुट्टा कसरी जल्न पुग्यो त्यो पनि घटना बताइदिनुहोस् न, कसरी भयो यो?
खुट्टा म घाँस गएको, यो भान्सा गरिन खानलाई भान्सा गर्न आएपछि भान्सा गर्ने बेला अब यस बेला बिरामी हुन्छ भन्ने यसको थाहा हुन्न।
हजुर। हुन्न।
त्यो चुलामा परेर म आउने बेला खुट्टाभरि सबै चुलामा गएको, म आइकन तानिकन बाहिर निकालेँ। निकालेपछि अब यहाँ घर बस्नु मान्दैन, रोइकन।
हजुर।
अब रुने भई त्यत्रो खुट्टा जलेपछि यिनी खुट्टाको यिनी यहाँ आएको थियो छाला, कोही कोही औँठा सब गलिगएको थियो।
एकदमै। हजुर।
3 महिनासम्म मैले भित्र खाना पकाएर खाना खान सकिनँ।
ऊ जो खुट्टा जल्यो भन्नुभयो नि, खुट्टा जलिसकेपछि उपचार गर्न त लैजानुभयो त आमा?
हजुर, लगेँ, अब दबाई गर्न लगेँ।
हजुर
दबाई गर्न लगेपछि दबाई धेरै 3 महिनासम्म दबाई चलाएँ।
हजुर।
बल्ल 3 महिनासम्म घरभित्र पस्न सकिनँ। मैले तातो पानी अरे पानीले पखाल्दै दबाई लगाइदिने। अब के गरौँ, पट्टी बाँधेर दबाई लगाइदिन्छु। घर मैले खाना पकाइन खान सकिनँ बनाइकन। पछि अन्त्य खाएँ, अन्त्यबाट अब समारभरि गरिरहेँ।
भन्नाले हजुरले खाना पनि बाहिर खान थाल्नुभयो?
खाना अब यसलाई पनि लिइदिन्छु मैले, यसलाई हातले पनि, मेरो हातले पनि खुवाइदिएँ त्यसलाई खाना।
यहाँ घरमा गरिदिनु भयो यता।
खाना त बनाइदिनु भयो, सहयोग गर्नुभयो।
हजुर
अझै अब भत्ता दिन्छौँ भन्नुभएको छ।
हजुर। आर्थिक सहयोग गर्नु भएको छ कि छैन?
अझै भर्खरै अब नागरिकता बनाइदिनु भयो, अब गर्छौँ हामीले, सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर। यो उपचार गर्नका लागि यति हजार भनेर त्यस्तो कसैले सहयोग गर्नु भएको छैन?
त्यस्तो त गर्नुभएको छैन, भत्ताको लागि हामी सहयोग गर्छौँ भन्नुभएको छ, आइरहनुहुन्छ।
त्यो दिन सम्झिँदा कस्तो लाग्छ आमा? जस्तै जब उहाँ थला पर्नुभयो, जब तपाईँले स्याहार सम्हार गर्नुभयो होइन, श्रीमान पनि अहिले हुनुहुन्न, तपाईँकै भरमा छ होइन, कस्तो पीडा सहनु पर्यो त्यो बारेमा अलिकति सम्झना अनि कस्तो कस्तो झेल्नु पर्यो समस्या, त्यो बारेमा हामीलाई बताइदिनुहोस् न।
हजुर हजुर। पीडा त धेरै झेल्नु पर्यो, धेरै भोग्नु पर्यो, धेरै गरेँ मैले।
हजुर
अनि सब श्रीमानको पीडा अनि बुहारी छोरा बुहारीको पीडा, सबको पीडा सब सहियो, झेल्यो, बस्यो।
हजुर।
उस्तै डौलोको मान्छे यो ठाउँ बस्ने पनि थिएन, यो पीडा झेल्ने पनि थिएन।
हो हो।
अब म कोही बौलेर हिँड्ने थियो, कोही तनिएर मर्ने थियो। मैले पीडा धेरै सहेँ, धेरै झेलेँ, धेरै भोगेँ। अब
खाना आफूले उहाँले नसक्ने होइन, टोयलेट जानसम्म सक्नुहुन्न,
टोइलेट जानु छैन, सबै मैले हो गर्नु त।
टोयलेट पनि उहाँलाई छिटो छिटो हुन्छ अरे भन्ने सुनेको मैले।
हुन्छ, अब खाना नदिनु पाप भयो, खाना दिनै पऱ्यो, 3 टाइम खाना खुवाउनु पऱ्यो।
हजुर हजुर।
अब खाना खाएपछि अब पिसाबै पनि बिस्तारैमा, दिसा पनि बिस्तारैमा हो, सबै अब मैले धुने
पिसाब दिसाब सब बिस्तारामै गर्नुहुन्छ।
बिस्तारैमा हो।
अनि आमा घरमा को को हुनुहुन्छ? नाति बुहारी तपाईँ मात्रै हो अहिले?
अहिले यति हो, अर्को अब छोरो इन्डिया छ, कमाउन गएछ।
हजुर हजुर हजुर। हजुरको श्रीमान
श्रीमान पनि अहिले यहीँ हुनुहुन्छ, कमाउन जानुभएको छ।
कमाउन जानुभएको छ। अनि जीविकोपार्जन तपाईँ एउटै महिला होइन, त्यसमा पनि बुहारी यस्तो अशक्त हुनुहुन्छ होइन, अचेत अवस्थामा हुनुहुन्छ, कसरी धानिरहनु भएको छ?
हजुर हजुर।
गाह्रो त गाह्रो छ होला नि आमा।
गाह्रो पीडा छ। अब सब उमेर पनि सब गइसक्यो, अब बल जाँगर पनि सकियो, सबै अब गर्नु खानाको पटक गर्ने उपचार गरे। अब बिरामी सन्चो भए यसको छोरो यसले सम्हाल्ने हो। अनि म अब बुढो अवस्था भयो, कति धानौँ कति गरौँ, मलाई पीडा धेरै भयो।
अझै पनि दुःख झेलिरहनु परेको छ होइन? यस्तै अवस्थामा उहाँ रहिरहनु पर्यो भने त तपाईँ बुढो हुँदासम्म गाह्रो हुने भयो होइन?
हजुर।
अहिले तपाईँहरू सुत्ने कोठाभन्दा बाहिर सुताउनुहुन्छ उहाँलाई होइन?
हजुर।
किनभने त्यस्तै छ उहाँको अवस्था।
हजुर।
अनि बिहान एक त अब घरको काम त त्यस्तै छ, एकजना बिरामी मान्छे, बिरामीलाई आफू बिरामी झन् सजिलो हुन्छ अरे, बिरामी स्याहार सम्भार गर्नलाई निकै कष्ट हुन्छ भन्छन् अनि दुःख झेलिरहनु भएको छ।
कष्ट हुन्छ। हजुर। हजुर।
यो दुःखबाट उन्मुक्ति पाउनका लागि अथवा उहाँलाई पनि राम्रो होस् भन्नका लागि हाम्रो अहिले भिडियो हेरेर बसिरहनु भएको छ होइन, देश तथा विदेशमा सबैजना हुनुहुन्छ, उहाँलाई सहयोगका लागि के भन्नुहुन्छ?
हजुर। हजुर। सहयोग गरिदिनुहुन्छ, तपाईँहरूले देख्नुहुन्छ, दबाई पानी गरिदिनुहुन्छ भने मलाई खुसी छ।
सहयोग गरिदिए हुन्थ्यो होइन?
हजुर।
बुहारी मान्छे होइन, आमालाई यस्तो हुँदा दुःख लाग्दैन? पैसा कमाएर पछि ठुलो भएपछि उपचार गरौँला भन्ने लागेको छ? अलिक ठुलो मान्छे छिटै ठुलो हुन पाए हुन्थ्यो, छिटै छिटै पैसा कमाउन पाए हुन्थ्यो, अनि आमालाई उपचार गर्दा भन्ने लाग्छ? कस्तो लाग्छ भन न तिम्रो मनमा त्यस्तै?
यो भान्जी, मेरो भान्जी पर्छिन् यो घर परिवारमा।
हजुर हजुर।
अनि भान्जाले सेनामा हुनुहुन्थ्यो, जनमुक्ति सेनामा हुनुहुन्थ्यो। त्यस पछाडि यहाँहरूको अब प्रेम विवाह भागेर ब्यारेकदेखि निक्लिनु भएछ। भान्जा चाहिँ प्रमाणीकरणमा अयोग्य र भान्जी चाहिँ पास भएको र त्यो बिचमा त्यहीँभित्रबाट उहाँहरू फरार हुनुभयो, भाग्नुभयो, विवाह गर्ने क्रममा भाग्नुभयो। भागिसकेपछि उहाँलाई एउटा कुष्ठरोग भन्ने, के अरे यो मिर्गी भन्ने रोग, छाडे रोग रहेछ होइन।
छारे रोग।
भइसकेपछि उहाँहरू इन्डिया भागेर गइसकेपछि उहाँ धेरै बस्नुभयो, लगभग एक वर्ष जति बस्नुभयो। एक वर्ष भइसकेपछि उहाँलाई मिर्गी भन्ने रोग सुरु भएछ। सुरु भइसकेपछि उहाँहरू फर्केर यहाँ आउनुभयो। उहाँ अयोग्यलाई त पाउनुहुन्थेन र उहाँले 5 लाख रुपियाँ जो पाउने थियो भान्जीलाई, म आफ्नो नेपाल कम्युनिस्ट पार्टी माओवादीको पार्टीको हैसियत लिएर म एउटा पूर्व जनमुक्ति सेना र म वाइसल पछि सेनामा नभएर प्रमाणीकरण नभएर म वाइसल भएको कारणले मैले यो गाउँमा फेरि दुई चारवटा कुरा पनि मैले अलिकति कसैलाई सहयोग गर्ने भावना जाग्ने र म यहाँको अलिकति कुनै बेलामा प्रतिनिधि जस्तो अब पार्टीले मलाई जिम्मा दिएको बेला म उनीहरूलाई बारम्बार के भन्थेँ भने तिम्रो जो 5 लाख रुपियाँ रहेको छ, म त्यो पैसा निकासा गर्नको लागि म कुनै पनि एउटा उ गर्न सक्छु, सहयोग गर्न सक्छु र तिमीहरू जानुपर्छ भने उनीहरू डराएर उनको जो प्रमाणीकरण भएको पैसा ल्याउन सकेनन्। र त्यो बिचमा उनको उपचार गर्दै जाने क्रममा उपचार धेरै गरे र भान्जीले बाइलो बिसाइलो भन्ने कुरा रोकिनन्। त्यो भएको कारणले उनको अब अन्तिम
त्यो 5 लाख रुपियाँ पाउन सक्नु भएन है?
त्यो उनीहरूले आँट नगरेपछि अब राज्यले दिनेमा मान्छे नै गइन भने त दिने कुरा हुँदैन नि त सर। त्यो भएले उनी त्यहाँ पुगिनन्। मैले के भने तिम्रो प्रमाणीकरण जो भएको छ, तिमीले पाउनुपर्ने राहत छ, त्यो पाउँछौ र म जान्छु, ब्यारेकसम्म पुग्नु जहाँ पुग्नुपर्छ म पुग्छु र तिमी पैसा पाउँछौ भन्दा उनीहरू जान सकेनन्, डराए। त्यो भएको कारणले उनको त्यो पैसा पनि नआएको अवस्था र यो घर परिवार न्यून भएको कारणले यिनीहरूले उपचार गर्दा गर्दा यिनको जस भएको सम्पत्ति पनि उहाँहरूको सिद्धियो होइन। अनि अब उहाँ अन्तिममा के भयो भने उहाँले बाइलो पनि नराख्ने र बाइलो पनि नबार्ने र बाइलो पनि खाइरहने र उपचार पनि भइरहने क्रममा अब मिर्गी जस्तो अघि नै दिदीले भन्नुभएको थियो, उहाँ घाँस काट्न अब असार साउनको महिनामा घाँस काट्न जाँदा भान्जीले भान्सा गर्दा गर्दै अब चुलामा परेर उहाँको खुट्टा जल्यो। अनि दिदीले सरसहयोग गरेर जो कि अहिलेसम्म यहाँसम्म ल्याउनु भएको छ। अब मेरो बुझाइमा के हो भने म हिजोको पूर्व जनमुक्ति सेनाको लडाकु र म एउटा सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई भरिपूर्ण बनाउनको लागि, यो देशका सामन्त शोषकहरूलाई अन्त्य गरेर यो देशलाई उजागर गर्ने मान्छे जो साहस गरेर बन्दुक बोकेको एउटा महिला पनि अहिले यो बेलामा हुँदा कम्तीमा राष्ट्र अन्तर्राष्ट्रमा बस्ने मान्छेहरूले सरसहयोग म लगाए सबैले सरसहयोग गरेर उहाँलाई अझै पनि उपचारदेखि लिएर उहाँको स्वास्थ्यमाथि लाभ गर्न सक्यौँ भने हुनसक्छ भन्ने मलाई पनि आशा छ। र त्यो भएको कारणले कम्तीमा यो तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद छ। यो अन्तर्राष्ट्रिय राष्ट्र जहाँ बस्ने भाइ बहिनी नेपाली या विदेशी स्वदेशीले पनि सरसहयोग गरिदिएमा उहाँलाई उपचार भएमा मलाई पनि खुसी लाग्नेछ भन्ने कुरा यही गर्न चाहन्छु।
हाम्रो समाजमा रहेका मान्छेहरू पनि कस्ता कस्ता हुने, सुन्दा पनि अचम्मै लाग्ने कुरा, यस्तो हालतमा भएकी तुलसीलाई यही समाजका दानवरूपी एकजना पुरुषले बलात्कारको प्रयाससम्म गर्न भ्याए। हेर्नुहोस् त कस्तो छ हाम्रो समाज।
हो बाबु, बलात्कार गर्यो।
हजुर।
म उफ्रो सुतेको थिएँ।
हजुर।
आफ्नो अब यो चिच्याइ चिच्याइ जब बिरामीले चाप्यो कि के भयो भनी हेर्न आउने बेला अब त्यही अर्को मान्छे रहेछ सँग।
अर्को मान्छे,
त्यहाँबाट अब रातिको बेलामा अब सबैलाई सोद्धा खोद्दा अब यसलाई पक्राउै गर्ने हो।
तपाईँहरू आइसकेपछि भागे?
भाग्यो, भाग्ने अब पक्राउ भयो, यहीँ भयो। पक्राउ गरेर अब सब त्यसलाई घरमा लगेर प्रहरीहरू बोलाएन, सबैलाई सोधखोज गर्दा जेलमा हाल्ने।
अब हो, हामी यस्तो दर्दनाक कुरा सुनिसकेपछि समता टेलिभिजन त्यस ठाउँमा पुग्यो। उनको सहयोगका लागि अपिल गर्न भन्दै हामी परिवारसँग अनुमति लिन पनि गयौँ। परिवारले अनुमति पनि दियो।
आमा, अहिले अब के भन्छ भने हामी यहाँ आइसकेपछि अलिकति दुःख लाग्यो होइन। हामीले धेरै रकम तपाईँलाई दिन सक्दैनौँ, रकम हामी जुटाउने अभियानमा लागेका छौँ। अहिलेलाई मैले यो 1000 रुपियाँ तपाईँलाई दिएँ। यसले
तर खुसीको कुरा, उनको स्वास्थ्यको उपचार र उनको स्याहार सम्भार उनी निको नहुँदासम्म हुने भएको छ।
तपाईँहरूको संस्थाले कस्तो खालको कार्य गर्छ, के छ त्यो?
हजुर, विशेष गरी मानव सेवा आश्रमले चाहिँ जसको कोही छैन, जसको केही छैन, जो सडकका पेटीमा रहन बाध्य भएका छन्, विभिन्न उमेर समूहका अनाथ, अपाङ्ग, असहाय, अशक्त अनि मनोरोगी व्यक्तिहरूलाई हामी सडकपेटीबाट नै उद्धार गर्ने गर्छौँ र उहाँहरूलाई सडकपेटीबाट नै उद्धार गरिसकेपछि आश्रममा लगेर उहाँहरूको औषधि उपचार, त्यसपछि परामर्श, एउटा पारिवारिक वातावरण दिएर उहाँहरूलाई राम्रो बनाएर परिवारको खोजी गर्दै हामी परिवारमा पारिवारिक पुनर्मिलन गराउँछौँ।
फेरि आज जस्तै जुगारको विषय छ, जुगारमा एउटा पूर्व लडाकु होइन, उहाँ चाहिँ अचेत अवस्थामा हुनुहुन्छ, उहाँलाई लगेर फेरि राम्रो बनाइसकेपछि परिवारको जिम्मा लगाउने हो।
हजुर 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 हजुर, एकदमै हामी त्यही नै गर्छौँ। हामी चाहिँ विशेष गरी अहिले चाहिँ हामीले विशेष हाम्रो प्राथमिकता भनेको सडक पेटीमा रहनुभएका व्यक्तिहरू नै हुन्। तर अहिलेको चाहिँ कस्तो पनि अवस्था हामीले देखेका छौँ भने आफ्नै घरमा चाहिँ मनोरोगी भयो र मनोरोगी भइसकेपछि गाईगोठमा थुनेर राखिएको, साङ्लोले बाँधेर राखेका यस्ता केसहरू पनि हामीले धेरै देखिराखेको कारणले गर्दाखेरि त्यो हेर्छौँ र हेरिसकेपछि चाहिँ अब उद्धार गर्नुपर्ने अवस्था हामीले देखेको खण्डमा हामी लगेर सेवा गर्ने गर्छौँ। र आज हामी रोल्पामा आएका छौँ र विशेष गरी जो पूर्व लडाकु पनि हुनुहुन्छ र दिदी चाहिँ 8 वर्षदेखिबाट मनोरोगी भएको हामीले त्यो जानकारी पायौँ र आज हामी उहाँलाई उद्धार गर्नको लागि आएका छौँ र उहाँहरूलाई आज हामी उद्धार लगेर हामी मानव सेवा आश्रम प्रदेश नम्बर 5 मा लगेर हामी बुटवल शाखा, बुटवलमा हाम्रो शाखा छ, त्यहाँ लगेर सेवा दिन्छौँ र उहाँहरूलाई एक पहिला सुरु त हामी एउटा पारिवारिक वातावरण दिन्छौँ। उहाँलाई औषधि उपचार गराएर राम्रो बनाएर जब उहाँ राम्रो बन्नुहुन्छ, राम्रो भइसकेपछि फेरि हामी परिवारलाई नै हामी परिवारमा पारिवारिक पुनर्मिलन गराउँछौँ। हामीले यो केस मात्रै होइन, धेरै।
प्रकाशन भइसकेपछि मानव सेवा आश्रमको टोलीले निज पूर्व लडाकु साधनालाई उद्धारको लागि भनेर अहिले जुगारमा उहाँको घरसम्म हामी आइपुगेका छौँ। महिला तथा बालबालिका मन्त्रालयको सहसचिवज्यूको पनि त्यसमा अलिक चासो बढेको थियो अनि उहाँले रोल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी, गाउँपालिका, त्रिवेणी गाउँपालिकाका अध्यक्ष लगायतसँग कोअर्डिनेसन गरिसकेपछि मानव सेवा आश्रमको टोली जुगारसम्म आइपुग्नु भएको छ र उहाँलाई उपचारका लागि, थप उपचारका लागि लिएर जाँदै हुनुहुन्छ।